हामी चाहिँ यो निलो कटेजभित्र बस्नु पर्ने हुन्छ। हाम्रो चाहिँ अलिकति खाजा आइसक्यो है, 650को विन्सी यही हो, 650। फुल भ्यू देख्न सक्नुहुन्छ है। फुल। युट्युबको नाम लेखिदिउ। बाटो चाहिँ फेरि यस्तो डेन्जर बनाएछ तिनीहरूले झन् बाइकले। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rose. I hope सबैजना सन्चै होइन सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। म चाहिँ यहाँ चिलाउने झर्नाबाट फेरि फर्केर पनि सेकेन्ड पार्ट सुरु गरिसकेँ। यो चाहिँ फर्किँदाखेरिको भ्लग हुनेछ। कस्तो त्यो बोली नै अड्किरहेको छ क्या मेरो, अनि एकदम रमाइलो छ है। ल हिँड हिँड सबैजना हिँड सानो। रमाइलो भयो है, इन्जोय गर्यो, फुल इन्जोय गर्यो। अब फर्किँदैछौँ, त्यही हो, रमाइलो पारामा बिस्तारै। यस्तोतिर चाहिँ सर्पहरू नि हुनसक्छ है, त्यही भएर एकदम केयरफुल टाइपले हिँड्नुपर्छ। सो धेरै रमाइलो गरियो, मजा आयो है। मेरो बेस्टी काकीलाई कस्तो भयो चाहिँ मैले सोधेको छैन, अहिले सोध्छु म। बसौँ, उयो गरौँ। यस्तो छ बाटो है, लडिसकेको थियो, धन्न खुट्टाले भेटेर मात्रै हो। जहाँ त भन्दा आउँदा अप्ठ्यारो हुन्छ नि त। मकै बारी दर्याम दर्याम भन्दै चिलाउने झर्नालाई बाई बाई गर्दै। अँ है, चिलाउने झर्ना भन्छ तर कहीँ चिलाउँदैन। अँ एउटा जुगा चाहिँ सानो बेबी सल्केछ मलाई, धन्ना। हाम्रो चाहिँ यहाँ अघिको रिटर्न पैसाहरू नि लिन छ है, अनि फर्सीको मुन्टाहरू नि लाने रे बेस्टी र काकीले। मलाई चाहिँ मिठो लाग्दैन, सो त्यति इन्ट्रेस्ट लाग्दैन, अब मिठो लाग्नेहरूले लाने रे, पर्दैन होला। त्यही त है, मान्छे छैन त। हामीले चाहिँ अघि यहीँबाट पानीहरू किनेर लगेको थियो, अब एकछिन यहाँ फर्सीको मुन्टाहरू किन्न पर्ने हुन्छ है। ल हामी एकछिन यहाँ रेस्ट गर्छौँ फर्सीको मुन्टा टिम जसन, अनि फेरि भिडियोलाई कन्टिन्यू दिनेछु। सबैले हेरेर माया गर्नु होला। यहाँ माथि झर्ना छेउमा चाहिँ यहाँ दाइको पसल छ है, सबैजना यहीँबाट लान सक्नुहुन्छ। उता गएपछि पसल ससल केही छैन है त। सो गाइस, हामी चाहिँ यहाँबाट फर्सीको मुन्टा निङ्ग्रो लिएर पनि हिँडिसक्यौँ है। यतैबाट जाउँ। सर्लक्क अङ्कल आन्टी मनकारी हुनुहुँदो रहेछ, पैसा नलिने भन्दै थियो, हामीले चाहिँ दियौँ है। त्यतिकै लान हामीलाई नै अप्ठ्यारो हुन्छ। किन हाँसेको?
पैसा नलिनु भन्नुभयो भनेर मैले अँ भनेको भन्दा।
भएको छ होला बाख्रा। ओह समय
उतापट्टि खुट्टा नझार्न।
नझार।
ल झार्ने के हुँदैन त।
पछाडिको ब्रेक हो। अन गरेछ?
हँ?
क्यामेरा अन गर्यो?
अँ के गर्नु, अगाडिको ब्रेक हानौ कि नहानौ?
अगाडिको ब्रेक सब नहान्नु, झ्यापै हान्यो नि केही हुँदैन हुन त। हेरेर मात्रै हिँड्नु है।
समय, ओ समय।
नछोडै, मैले अगाडिको ब्रेकमै हिँडिरहेको छु कि।
रोक्नु बेबी।
अँ
ल बिस्तारै। फेरि डोराउनु पर्छ।
छोडिदे छोडिदे। सो गाइस, हजुर
नम्बर लेखिदिनु त, नम्बर लेखिदिनु न।
नम्बर ल ल
म त पेन्सिलै भेटेन।
युट्युबको नाम लेखिदिउ हुन्छ। अब लेखिदिए त हातैको त्यो ब्रेक लाएर होला कामे सर। रोसु मोटो भ्लग। अघि चाहिँ त्यहीँनिर साथीहरू मेरो ठ्याक्क गोप्रोको चार्ज सकेर चाहिँ अफ भएर है उकाले चाहिँ देखाउनु पाएको थिएन।
हजुर
यस छैन नाम लेख्दैन यहाँ। ए
के लेख्ने? ऊ चाहिँ काकी हो, हाम्रो काकाले दिएको।
खाजा खाऊ ल ल ल राम्रोसँग बस ल। अर्को बेबीहरू त गइसकेछ है। ल भाइ छोडिदेऊ ल जाउँ ल। सो मैले अघि तपाईँहरूलाई भने नि त्यही अप्ठ्यारोमा चाहिँ अघि मेरो क्यामेराको ब्याट्री सकिएर चाहिँ गोप्रो अफ भएर मैले खिच्न पाइनँ होइन। मैले त भयो होला भन्ठानेको थिएँ, गोप्रो अफ भइरहेको रहेछ, सो भिडियो भएको थिएन। अहिले झर्दाखेरि चाहिँ भयो है। साथीहरूले समाएर चाहिँ पुरै अगाडि मैले ल्याएँ। त्यो अगाडि अघि ग्रुप आएको थियो नि जो, उनीहरूले बाटो झन् बिगारेछ क्या, अनि अलिक गाह्रो हुन्छ नि त त्यस्तोमा, अनि लड्यो भने त फेरि गइयो, अनि समाएर बल्ल बल्ल झाऱ्यो। जस रमाइलो भयो है।
तर धेरै गाह्रो भएन, उकालोमा चाहिँ गाह्रो भएन, त्यही त्यहाँमा भिडियो बनाएर।
अँ गोप्रो आफै अफ भएर रहेछ, हामीलाई केही थाहा नै छैन क्या त्यो अब उकाल्ने जोसमा भयो नि त हामी, अनि ब्याट्री सकेर अफ भएर रहेछ। अब थाहा छ मरु कसो गरौँ। टायर फेरि यस्तो नमिठो चिप्लिन्छ मेरो अलिकति फेरि।
त्यो हो।
अँ अब त्यहाँ माथि अलिकति अप्ठ्यारो छ, त्यहाँ चाहिँ झर्नु होला उकालोमा, अरू ठिक छ।
ठाउँमा चाहिँ अलि अप्ठ्यारो।
बिचरा उहाँहरू नि आइरहनु भएको रहेछ है। अघि पनि 10जना जति ग्रुप आएको थियो, 4वटा कि 5वटा बाइकमा आएर रहेछ, 8-10जना। फाटाफुटा मान्छेहरू चाहिँ आउनु हुँदो रहेछ जे होस् है। पसल पनि त्यहाँ अङ्कलको सानो पसल छ, अनि रमाइलो चाहिँ सबै रमाइलो छ। ओल्डिनु त ओल्डिनु भयो, तर पर्दैन होला यतिमा त। ल ओल्डी बाई बेबी। यहाँ रहेछ एउटा बेबी चाहिँ। तिम्रो चप्पल हरायो है।
ए ऊ त यहाँ आइपुगेछ नि त।
अँ पैसा छ चेन्ज
छैन नि, 100 रुपियाँ दियो, 10 रुपियाँ मात्रै छ म त चेन्ज।
10 मेरो ब्यागमा छ होला, ब्याग दिनु त। अघि हामीलाई झर्ना देखाउने बेबीहरू है, माथिको चेन चाहिँ सकिसक्यो, ब्याड लक त्यही हो। त्यति ल
चेन्ज पैसा पनि पाइनँ ल, यति मिलेन है।
झऱ्यो। यता हेर त बेबी, तिम्रो घाँटीमा उता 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 फर्क्यो, उता यता सिधा उता। अँ झऱ्यो झऱ्यो, जुगाले टोकिरहेको रहेछ तिमीलाई।
ओइ मुनि अप्ठ्यारो छ हिँड्नेवाला म त।
अँ चेन लगाइदियो। ल ल बाई बाई बाई, यता हेर्नुहोस् त, बाई। ल चर भाँडो मात्रै रहेछ यति सानो बेबी है। हामीलाई उनीहरूले चाहिँ धेरै हेल्प गर्यो कि, अब हेल्प भन्दा नि उनीहरू खेल्न गएको रहेछ, अनि तर पनि हेल्प गर्यो कि है दिदी यस्तो यस्तो भनेर मिठो बोल्न नै राम्रो लाग्छ क्या मलाई चाहिँ। बाटो चाहिँ फेरि यस्तो डेन्जर बनाएछ तिनीहरूले झन् बाइकले, कुरै नगरौँ क्या, त्यस्तो खालको बनाइराखेको रहेछ।
है बाटो त। ल ल अँ अँ हट, त्यो अघिको बाइकहरूले झन् बाटो बिगारिराखेको छ क्या, डेन्जर बनाइरहेको छ यार साथीहरू। हट, सम्म भनेर उता पो गएको रहेछ सम्म है। हट, यति दुइटा चाहिँ लास्टै अप्ठ्यारो बाटो हो साथीहरू। कताबाट हालिदिउँ हौ?
उता उतापट्टि। छोडिदिउँ।
अँ हट, यति बाटो त रड्डी नै हो साथीहरू। अब फेरि फुल्ली पिच। हट, सो हामी चाहिँ अब यहाँबाट नै हिँडिसक्यो है,
मान्छु अनि कता कता हाल्छ।
यहाँबाट नै हिँड्यो। अफरोड सकेर पनि अब फुल्ली पिच। अफरोड चाहिँ दुई ठाउँ चाहिँ यस्तो गाह्रो साथीहरू, यस्तो गाह्रो त मराउलाई चाहिँ गाह्रो छ। त्यहाँबाट चाहिँ राम्रो रमाइलो छ है, देख्न सक्नुहुन्छ। आयो हात त यस्तो दुख्यो, अघि त्यही दुई ठाउँ नै गाह्रो भएको थियो। अरू त्यति नै हो अफरोड भनेको। तपाईँहरू आउन सक्नुहुन्छ स्कुटरमा पनि, तर अफरोडमा चाहिँ साथी साथी मिलेर होइन टक्क क्रस गरेपछि त अरू त भनेको बिन्दास छ, बिन्दास, यत्तिको पिच छ है अरू त। ल फुल भ्यू देख्न सक्नुहुन्छ है, फुल यस्तो दामी छ है। सो गाइस, हामीले चाहिँ त्यहाँ खासै खिच्न पाइएन है भनेर यसरी खिच्न नदिँदो रहेछ, कराउँदो रहेछ, अनि खिचेनौँ। चेकपोस्टको चाहिँ खिचिदिएँ मैले। के भएछ त्यहाँ? What to do? फोटोको लागि रोक्नु भएको रहेछ। साथीहरू हामी चाहिँ यहाँ तल टोखा छेउको बजार छेउमा आइपुगिसक्यो। खै रमाइलो भइरहेको छ हामीलाई। यतिखेर चाइनिज कुरामा भन्नुपर्दा हाम्रो चाहिँ अब खाना खाजा खाने ठाउँ पनि आइपुग्न आइपुग्न लाग्यो है। एकदमै भोक लागिरहेको छ, एकदमै हतार भइसक्यो मलाई चाहिँ त्यो ठाउँमा पुग्नलाई। जान्छु मात्रै भन्छौ कि यतै बसौँ भन्छौ कि भनेकै जाँदै गर भन्दा मन रुन्न र। अहिले त यो बाटो त पुरै पिच हुँदा के अरे प्याक हुँदो रहेछ। कुन उ त्यो? हामी चाहिँ यो निलो कटेजभित्र बस्नु पर्ने हुन्छ। डकुमेन्ट मेरो फोनमा छ, फोन दिँदा।
मेरो मोबाइल हो।
ल सो हामी चाहिँ यताबाट कटेजभित्र जानुपर्ने हुन्छ। मैले त चेकिङ देखेकै थिएन यार, म त साइड लाइट बलेर पुरा आफ्नै दुनियाँमा हिँडिरहेको थियो। तैँले देखेको थियो?
देखेको थियो त्यत्रो ट्राफिक ट्राफिक।
म त आफ्नै दुनियाँमा रहेछ भनेपछि। सो साथीहरू हामी चाहिँ ड्रागन फार्ममा आइपुगेको छ है।
दुईटा दुईटा है।
यहाँ चाहिँ सिस्टम पनि नयाँ रहेछ। मैले चाहिँ फर्स्ट टाइम यहाँ चाहिँ क्युआर गरेर अनि मेनु मगाउने है। यहाँ मेरो बेस्टी र काकी हामी तिनजनाको बसाइ मजाको छ है।
यहाँ चाहिँ म छु। अगाडि मामाहरूलाई देखिनँ, यहाँ रिसोर्ट हेर्ने भएर है, टक्कर साइड लाइट बाले आइरहेको थियो, रोक रोक रे, अनि चेक गरेर फेरि जा भन्यो। यो चाहिँ स्विमिङ गरेको जम्मा 350 रहेछ। को को गर्न चाहनुहुन्छ है, फ्यामिलीसँग आउनु चाहिँ एकदम बेस्ट खालको रहेछ। मलाई चाहिँ रमाइलो लाग्यो।
एउटै भन्यो होइन, एउटै हो।
ड्यु एउटा मात्र रहेछ, ए मैले दुइटा भनेको थियो।
किन कसले भन्यो त्यो?
त्यसो भए एउटा फेन्टा छ, फेन्टा ल्याइदिनु। यहाँ चाहिँ यस्तो है, उतापट्टि चाहिँ पुरै प्याक रहेछ बस्नलाई। आज स्याटरडे भएर होला फुल्ली प्याक छ। खानाहरू ठिकै छ, त्यस्तो ओभर महँगो नि होइन, तर सस्तो पनि छैन है। अहिले बिल देखाइदिइहाल्छु, थाहा पाउनुहुन्छ।
छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी, खरानी भयो लाग्यो नि।
सो गाइस, हाम्रो चाहिँ अलिकति खाजा आइसक्यो है। 650को विन्स यही हो, 650।
यो त भेज हो त।
अनि मलाई
कतिको महँगो सस्तो बुझ्नु। मेरो फापे पनि आइसक्यो है। अनि म चाहिँ यहाँ छु। अब मैले खानुपर्ने हुन्छ सर पारेर। So yummy.
घुम्तिर यसो ल हेर्न,
कस्तो हुन्छ अरे आन्टी, देखाउनु त, देखाउनु न ल।
यता गयो भने यता जान्छ है, यता गयो भने यता जान्छ है। यता सामान हाम्रो चाहिँ यस्तो भयो अनि
ल। सो गाइस, हामीले चाहिँ यहाँ खाजा साजा खाइसकेर टक्क बिल पे गरेर निस्किन्छु भन्दाखेरि है पानी परेर तनाव भयो। म चाहिँ अब यो भिडियोलाई इन्ड गर्न चाहन्छु, किनकि पानीले भिज्दा माइक बिग्रिँदो रहेछ। अस्ति मेरो एउटा माइक बिग्रेर पनि मलाई घाटा भइसक्यो। म चाहिँ अब भिडियोलाई इन्ड गर्न चाहन्छु है। मेरो काकी चाहिँ यहाँ छ। काकी कस्तो भइरहेछ? यहाँ आउनु, यहाँ आजको कस्तो भयो सुनाउनु, कस्तो भयो?
लाज लाग्छ बोल्नै। रमाइलो भयो।
रमाइलो भयो? अरू केही कसै?
के भन्नु अरू चाहिँ?
बाटो कस्तो लाग्यो, के भयो?
ए बाटो त त्यस्तो छ, कुनै कुनै ठाउँमा चाहिँ अफरोड रहेछ, नभए त ठिकै हो।
बल्ल बल्ल लुगा सुकेको।
सो हाम्रो चाहिँ रमाइलो भयो है। म बेसीलाई पनि सोध्छु कस्तो भयो आज दिन,
के हुनु फेरि भिज्यो, बल्ल बल्ल लुगा सुकेको।
बाटो कस्तो लाग्यो?
बाटो त राम्रो छ नि, माथि मात्रै अलिकति।
सिम्पल।
हामी दुईजनाको स्कुटर र बाइक चाहिँ यहाँ छ है। अब हामी आज चाहिँ बिदा गर्नुपर्ने हुन्छ। फेरि तपाईँहरूले यस्तै रमाइलो भिडियो ल्याएर अर्को भिडियोमा आउनेछु भन्दै तपाईँहरूको प्यारी रोशीलाई सबैले माया गर्नु होला, को कसले सब्सक्राइब गर्नु होला, एक सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु होला। Thank you so much भन्दै बाई बाई गर्छु। यो भिडियोलाई गर्ने हो। Bye bye and love you.